जनता सबै कुरा बुझिरहेछ, सबै ठग एक ठाउँमा जम्मा भएछ। मसँग पनि दुई चारजना ठग थियो, त्यो सबै ठग मसँग छोडेर अर्को ठाउँमा गयो, उहाँसँगै गयो। चुनावपछि देख्नु होला यो देशमा वामपन्थीहरूको नाश हुन्छ। इभन पहिला मर्दा पनि दाह संस्कार पनि दाउराको आगोले पोल्ने सिस्टम थिएन, गोइठाले पोल्ने सिस्टम थिए। हामी गाईको गोबरले 160 भन्दा बढी सिट आउँछ, यो कुरा मेरो लेखेर राख्नु। यसको लागि अब की बार बालेन सरकार, चुपचाप घन्टी छाप, यो नारा छ। This parliament is completely nude, यो पुरै नाङ्गै छ। विनाशकाले विपरीत बुद्धि। जसरी नक्कली महाधिवेशनमा प्रतिनिधि राखेर पार्टी कब्जा गर्नुभएछ, जनता नक्कली होइन, जनता सक्ली छ। मेरो निष्ठामाथि कसैले प्रश्न गर्न सक्दैन। विगत 3 वर्षमा उहाँ कहिले पनि भ्रष्टाचारको विरुद्धमा बोल्नु भएन, तर मैले भ्रष्टाचारको विरुद्धमा संसदमा सर्ट पनि खोलेँ। सरकार बनाउनुको लागि चुनाव भइरहेछ छैन, सत्ता परिवर्तनको लागि रहेछ। हामी दलीयकरण हुन दिँदैन, राजसत्ताकरण कुनै पनि संस्थालाई हुन दिँदैन। नेपालको राजनीतिको जुन पारिवारिकरण भएको थियो, भ्रष्टीकरण भएको थियो र अपराधीकरण भएको थियो, त त्यो सबै हामी अन्त गर्छु। मधेसको बच्चा क्या शहीद हुने र उसको श्रीमती र उसको छोराछोरी सांसद बन्ने, मधेसको शहीदले के पाए?
नमस्कार, केन्द्रबिन्दु निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म रोयल आचार्य। निर्वाचनको माहौल बुझ्ने क्रममा यतिखेर हामी सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ, जहाँ चाहिँ एकदमै यो चर्चित क्षेत्र हो। नेपाली कांग्रेसका नवनिर्वाचित सभापति गगन थापा काठमाडौँ छाडेर सजिलो क्षेत्र भनेर रोजेर आएको क्षेत्र हो, तर यहाँबाट स्वतन्त्र एक्लै उठ्दा पनि अमरेश कुमार सिंहले जितेको निर्वाचन क्षेत्र हो। तर यसपालि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्नुभएको छ। उहाँसँग आज हामीले निर्वाचन विशेष कुराकानी गर्दैछौँ। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो छ माहौल? चुनाव जितिन्छ?
चुनाव जितिन्छ, चुनाव प्रतिस्पर्धा कसैसँग छैन। यहाँ त के भने यहाँको जनताले पहिला पनि रोजेको हो। यदि काङ्ग्रेसको सभापतिजीले 3 चोटि जित्नु भएको छ दलबाट, त म पार्टीबाट पनि नेपाली काङ्ग्रेसबाट पनि 2 चोटि जित्या हो, स्वतन्त्रबाट। जुन बेला न दल थियो न कार्यकर्ता थियो न चुनाव चिन्ह थियो, मैले स्वतन्त्र चुनाव चिन्ह लिएँ। र आजको दिनमा त रास्वपा जस्तै दल पनि छ, कार्यकर्ता पनि छ, बालेन जस्तै नेता पनि छ। त्यस कारणले यसमा अहिलेको अवस्थामा कसैसँग प्रतिस्पर्धा छैन, जनता तय गरिसकेको छ। संजोग के थियो भने म 4-5 दिनदेखि काठमाडौँ थिएँ यो काम विशेषले, त्यस कारणले 5 दिनपछि तपाईँले सर्वे गर्नुहोस्, उहाँ मबाट 10,000 भन्दा बढी मतले हारेर जानुहुन्छ। उहाँ त यहाँ आएको उद्देश्य उहाँको क्लियर छ, यहाँको क्षेत्रको विकासको होइन, भ्रष्टाचारीको घरमा बसेर भ्रष्टाचारीलाई संरक्षण गर्ने। किन मैले भ्रष्टाचारी भन्न कारण के भने सर्वोच्च अदालतले प्रमाणित गरेको छ, सर्वोच्च अदालतले सजाय गरेको छ, जो नेपालको अन्तिम अदालत हुन्छ। कुनै पनि देशको सर्वोच्च अदालत सुप्रिम कोर्ट सबभन्दा अन्तिम अदालत हुन्छ। अन्तिम अदालतबाट जो सजाय पाएको, दण्ड जरिवाना पाएको, त्यस कारणले जिल्लाको सभापति राजीनामा दिएको। तर उहाँले भन्नुहुन्छ कि होइन, यस्ता भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि म काङ्ग्रेसको सभापति बनाएको छु, तपाईँहरू चिन्ता गर्नु पर्दैन, किनकि हाम्रो कामै तस्करलाई संरक्षण गर्ने। गिटी बालुवा तपाईँ आउनुभयो होला बाटोमै, उहाँको कारणले, सभापतिज्यूको कारण उहाँको संरक्षणमा 10 वर्षदेखि प्राथमिक विद्यालय बन्द छ। यो हिसाब किताब जनताले उहाँसँग माग्छ। दोस्रो, किनकि मापदण्ड छ कि गिटी क्रस राख्दाखेरि गाउँको 1.5 किलोमिटर नजिक हुनु हुँदैन, तर विद्यालयको 10 मिटर छ, 10 वर्षदेखि विद्यालय बन्द छ। त्यो काङ्ग्रेसको सभापतिजीको संरक्षणको नवनिर्वाचित सभापति, पुरानो सभापतिको फेरि दोस्रो लगाउनु होला, त्यो संरक्षण छ र त्यसको तस्करी छ।
गगन थापाको संरक्षण छ,
गिटी बालुवा सबै भारत जान्छ। बिहारमा लिकरको, शराबको बेचबिखन र उत्पादन बन्द छ, शराब उत्पादन गर्ने तर पिउने बन्द छैन। त्यसकारण बोर्डरतिर जति डिस्टिलरीवाला छन्, शराबको फ्याक्ट्रीवाला छन्, तिनीहरू सबै शराब अन्तःशुल्कको स्टिकर नटाँसिकन त्यो त्यहाँ बेच्ने गर्छ, तस्करी गर्न जान्छ। त्यो मूलत उहाँको उद्देश्य जनताको विकास होइन। उहाँ जनता भन्नुहुन्छ कि मधेसको बेटा बनाएको, म मधेसको बेटा छँदैछु, म जन्मजात बेटा हो।
तपाईँ यहीँको मान्छे हो तर मलाई एउटा अचम्म लागेको कुरा चाहिँ तपाईँले जसरी यहाँ चुनाव जितिरहनु भएको छ नि, गगन थापाले काठमाडौँबाट त्यसरी चुनाव जितिराख्नु भएको मान्छे हो, उहाँ बुझेकै मान्छे हो।
होइन, यहाँको जन्मजात बेटा हो, म यहाँको धरतीपुत्र हो।
अझ नेपाली कांग्रेस जस्तो पुरानो दलको, तपाईँकै पुरानो पार्टीको सभापति भइसकेपछि उहाँको टाइमले रिसर्च गर्नु होला नि त, यहाँ चाहिँ जित्ने कन्फर्म भएपछि आउनुभयो होला नि त, होइन र?
एउटा कुरा के भएछ, उखान छ, विनाशकाले विपरीत बुद्धि।
जसरी नक्कली महाधिवेशनमा प्रतिनिधि राखेर पार्टी कब्जा गर्नुभएको छ, जनता नक्कली होइन, जनता सक्ली छ। र यहाँ अमरेश सिंह जस्तो एउटा मजेको खेलाडी, राजनीतिक खेलाडी उम्मेदवार पनि छ। म नयाँ होइन, उहाँ 4 चोटिको सांसद छ त अमरेश सिंह पनि 4 चोटिको सांसद छ। उहाँको पढाइभन्दा पनि मेरो पढाइ बढी छ। म भारतको सबभन्दा नम्बर 1 विश्वविद्यालय जवाहरलाल नेहरू विश्वविद्यालयको PhD छु। मेरो निष्ठामाथि कसैले प्रश्न गर्न सक्दैन। विगत 3 वर्षमा उहाँ कहिले पनि भ्रष्टाचारको विरुद्धमा बोल्नु भएन, तर मैले भ्रष्टाचारको विरुद्धमा सर्ट, संसदमा सर्ट पनि खोलेँ, तपाईँलाई बताउँछु। त्यस कारणले कहिले पनि भिजिट भिसाको बारेमा बोल्नु भएन, तर हामी त बोल्थ्यौँ नि। हामी संसदमा बजेटको लागि पनि बोल्दा बोल्दा माइक काटिन्थ्यो, सभामुखसँग झगडै परेको हो।
झगडै पर्थ्यो तपाईँको।
त्यस कारणले म देश र जनताको लागि जन्मेको, उहाँ भ्रष्टाचार तस्करको संरक्षणको लागि जन्मेको, फरक यति मात्र छ। मसँग जनता छ, उहाँसँग भ्रष्टाचारी छ, बिचौलिया छ। सिडिओ हुँदाखेरि जसले घुस खाएको, मिटर ब्याज लगाएको, र अहिले पनि उसलाई पनि राजनीतिक, उहाँले लिखित रूपमा 10 जनालाई राजदूत बनाउने लिखित रूपमा पत्र दिनुभएको छ। एउटा पत्रमा काठमाडौँमा 79 सालमा दिँदाखेरि विनोद बाबु प्रधानको मैले भाइरल गरिदिएको छु। उहाँले एक्लै बोलाउँदै उहाँ ठग्ने काम मात्र जनता गर्नुहुन्छ, मेन मेन मान्छेलाई बोलाउने कि म सभापति भएँ तपाईँलाई राजदूत दिन्छु। जनतालाई म तपाईँको माध्यमबाट प्रश्न गर्छु, यो संसदको चुनाव हो, प्रधानमन्त्रीको होइन। काङ्ग्रेसको उहाँको
तर प्रधानमन्त्री हुनलाई यहाँ जितेर जानुपर्छ नि त,
होइन, तर बहुमत आउनु पर्यो नि।
आउँदैन, कङ्ग्रेसको बहुमत आउँदैन, गठबन्धन बन्ला नि त काङ्ग्रेस एमाले।
एउटा कुरा शेरबहादुरलाई जुन आरोपित गर्नु, उहाँको नेतृत्वमा 88 सिट आएको थियो पछिल्लो निर्वाचनमा, 79 सालको निर्वाचनमा। अहिलेको सभापतिको नेतृत्वमा 40 सिट पनि आउँदैन, यो मेरो रेकर्ड राखिराख्नु होला। र निर्वाचनको परिणामपछि
प्रत्यक्षमा मात्रै 40 भन्नुभएको कि समानुपातिक पनि जोडेर?
सम्पादक दुइटै मिलाएर भन्छु कि त्यस्तो गणित मेरो कमजोर छैन नि। एउटा कुरा तपाईँ त्यो व्यक्तिसँग इन्टरभ्यू लिनुहुन्छ जो संविधान सभाको सदस्य थियो, संविधानमा बनेको संविधान 2072 को संविधानमा मेरो हस्ताक्षर छ। म संविधान पढ्छु पनि, व्याख्या पनि गर्छु। म राजनीतिक शास्त्रको एउटा राजनीतिज्ञ मात्र होइन, राजनीतिक शास्त्रको एउटा विद्यार्थी पनि, राजनीतिक शास्त्रको एउटा रिसर्चर पनि हो, अनुसन्धानकर्ता पनि हो।
होइन, तपाईँ बौद्धिक नेता हो, तपाईँको छवि होइन, जस्तो भ्रष्टाचार विरुद्ध चाहिँ तपाईँ खोलेर होइन, टी सर्टै खोल्नुभयो, कपडै खोल्नुभयो संसदमै, तपाईँले एउटा राम्रो छवि बनाउनु भएको छ।
हो
तपाईँ कम नेताहरू छन् क्या तपाईँ जति पढेको PhD holder, तपाईँ त्यो PhD holder हो, डाक्टर अमरेश कुमार सिंह हो।
हजुर हजुर,
तर तपाईँको केही अभिव्यक्तिहरू नि, जस्तो तपाईँले बालेन प्रधानमन्त्री भयो भने भएन भने म आत्मदाह गर्छु, मैले गगन थापाले चुनाव जित्यो भने आत्महत्या गर्छु भन्ने।
होइन होइन होइन, त्यो यही बनाएको मैले त आत्मदाह भनेको बालेन प्रधानमन्त्री भएन भने बालेनलाई जनताको यति माया छ कि दुनियाँको कुनै शक्तिले प्रधानमन्त्रीबाट बन्न रोक्न सक्दैन। तपाईँले एउटा कुरा बताउँछु, म अलिकति दार्शनिक अन्दाजमा पनि बोल्छु। पानीसँग, आगोसँग र जनतासँग, युवासँग खेल्ने काम कसैले नगरोस्। पानीको वेगले अहिले नेपालमा पनि तपाईँ पछिल्लो साल 78 सालको सरी 81 सालको त्यसमा बाढीमा देख्नुभयो होला, काठमाडौँ जस्तो ठाउँमा 64 जना मान्छे मऱ्यो।
हो,
अहिले उत्तराखण्डको हिमाल र हिमाचल प्रदेशमा बजारको बजार पानीबाट गयो। र दोस्रो तपाईँलाई बताउँछु कि त्यति मात्र होइन, आगोसँग अस्ट्रेलियामा जङ्गलमा आगो लाग्दाखेरि दुनियाँको सबै बारुण यन्त्र अग्निशामकले निभाउन सकेन। त्यस्तै 6 घन्टामा जेनजी विद्रोहले दुई तिहाईको सत्तालाई धपाइदियो। यो सरकार बनाउनुको लागि चुनाव भइरहेछ छैन, सत्ता परिवर्तनको लागि रहेछ। 46 सालको आन्दोलनमा को बलमा, जनआन्दोलनको बलमा 48 सालमा सत्ता परिवर्तन भएको थियो। पञ्चायतको सत्ता ढलेको थियो, बहुदलको सत्ता आएको थियो। 62-63को आन्दोलनको बलमा 64को निर्वाचनबाट गणतन्त्र आएको थियो अनि संवैधानिक राजतन्त्रको अन्त भएको थियो। र अहिले भदौ 23 2082 साल भदौ 23-24 गतेको जेनजी विद्रोहको कारणले यो चुनाव भइरहेछ। त हाम्रो चुनाव त 84मा हुन्थ्यो नि, तर 82मा भइरहेछ।
84मा हुन्थ्यो।
सरकार बनाउनको लागि होइन, सत्ता परिवर्तनको लागि। हामी 30 वर्षदेखि देश लुट्नेहरूसँग हिसाब लिन्छौँ। जेनजी युवाहरूलाई 75-76 जनालाई जुन आमाको कोख रित्या छ त्यसको हिसाब किताब लिने बेला छ। आखिर देशमा 9 खरबबाट 30 खरब बोकाउने मन्त्रीको क्वार्टर, प्रधानमन्त्रीको क्वार्टर, मन्त्री प्रधानमन्त्रीको गाडीको अगाडि पछुवाको लागि जुन वैदेशिक ऋण बोकाएको छ त्यसको हिसाब किताब लिनको लागि यो सत्ता परिवर्तन हुँदैछ। म तपाईँको मार्फत भन्न चाहन्छु कि देशलाई संस्थाहरूलाई दलीकरण गरिरहेको छ, चाहे सर्वोच्च अदालत होस्, चाहे संवैधानिक निकाय होस्, अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे लोकसभा आयोग होस्।
हामी राष्ट्रको संस्था राष्ट्रको पक्षमा प्रयोग गर्छौँ। हामी दलीयकरण हुन दिँदैन, राजसत्ताकरण कुनै पनि संस्थालाई हुन दिँदैन। नेपालको सुरक्षा निकाय, चाहे नेपाली सेना होस्, चाहे नेपाल पुलिस होस्, चाहे नेपाल सशस्त्र प्रहरी होस्, यिनीहरूलाई हामी सुरक्षा निकायको रूपमा, राष्ट्रको सुरक्षा निकायको रूपमा हामी यसलाई सम्मानित ढङ्गले राख्छौँ, तर दलको लागि होइन। हामी दलीयकरणबाट देशको तमाम संस्था, यहाँको शिक्षा, स्वास्थ्य, सडक, सिँचाइको मजबुती गर्छु। गरिबको बच्चाको लागि सरकारी स्कुल प्राइभेट बोर्डिङ स्कुलभन्दा राम्रो हामी बनाएर देखाउँछौँ, ताकि गरिबको बच्चा बोर्डिङ स्कुलभन्दा राम्रो पढ्न सकोस्। हामी यस्तो सरकारी अस्पताल बनाउँछौँ कि गरिबको बच्चालाई प्राइभेट अस्पतालमा जानु नपरोस्, किनकि र साथसाथै नेपाललाई नेपालै बनाउँछु। नेपाल यस्तो रहने देश बनाउँछु कि नेपालको जुन युवाहरू मलेसिया, कतार, साउदी, दुबई जान्छ, त्यसलाई नेपालमै बस्ने हामी अब वातावरण सिर्जना गर्छु, नेपालमै रोजगारी दिन्छु। कुनै आमा बुवालाई बाकसमा लास देख्ने अवस्था आउन दिन्न। हामी त्यसको लागि सत्ता परिवर्तन चाहेको हो।
तपाईँले त्यसो भन्दै गर्दा अहिले पनि वैदेशिक रोजगारीमा जाने ठुलो सङ्ख्या चाहिँ देशैभरि सर्लाहीको सङ्ख्या ठुलो छ क्या,
हजुर हो, होइन, सबभन्दा बढी धनुषाको छ दिनमा
धनुषाको छ होइन, त्यसमध्ये अब मधेस प्रदेश यसै ठुलो, त्यसमा पनि सर्लाहीमा पनि ठुलै सङ्ख्या छ नि।
छ
अनि भनेको तपाईँले कसरी रोक्नुहुन्छ यहाँ के कारणले चाहिँ
रोक होइन, म बताउँछु। सबभन्दा पहिले किसानलाई हामी मल बिउ दिन्छु, सिँचाइको सुविधा दिन्छु र जुन तरकारीबाट बिचौलिया जुन हुन्छ, किसानले 6 रुपियाँ किलो पाउने गोलभेडाको रेट या काउलीको रेट 5 रुपियाँ पाउने र उपभोक्ताले 50 रुपियाँमा काठमाडौँमा किन्न पाउने, यो बिचको बिचौलिया अन्त गर्छु। कुनै पनि सिस्टममा यदि किसानले तरकारी उत्पादन गर्छ, उसले 50 रुपियाँ बेच्छ भने 40 रुपियाँ पाउनु पर्यो, 10 रुपियाँ फाइदा लिनु पर्यो। यो होइन कि किसान पाउने 5 रुपियाँ र उपभोक्ता पाउने, जनता पाउने 50 रुपियाँमा। तपाईँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँमा हेर्नुहोस् तरकारीको रेट कति, यहाँ गएर हेर्नुहोस् 5 रुपियाँ 10 रुपियाँ किलो पाउँछ होलसेलमा।
हो?
त्यति मात्र होइन, उनको किसानले यही काङ्ग्रेस एमालेको सरकारले के गर्यो, 70 रुपियाँ जुन भ्याटको पैसा फिर्ता हुन्छ, जसलाई अनुदान भनिन्छ, कृषिमा भ्याट लाग्दैन, त्यो पनि आधी खाइदियो, 35 रुपियाँ मात्र दियो। हामी किसानलाई उनको उत्पादन छ भने हरेक हप्ता पेमेन्ट गराउँछौँ। जुन माने चिनी मिलले प्रवेश गर्दैन, पेमेन्ट गर्दैन, त्यसको चिनी मिललाई हामी कारवाही गर्छौँ। हामी कुनै तस्करी राजस्व छली हुन दिन्न। हामी यो देशको मालिक नेपाली जनता हो, पार्टी होइन, नेता होइन। नेता सेवक हुन्छ। हामी जनतामा सेवा भावनाले जान्छु। जुन देशको नेता धनी हुन्छ, जनता गरिब हुन्छ, देश गरिब हुन्छ। जुन देशको नेता जोगी हुन्छ भने जुन साधारण रूपले बस्छ, त्यो देशको जनता धनी हुन्छ, देश गरिब धनी हुन्छ। त्यस कारण हामीलाई जनता धनी बनाउनु छ, देश धनी बनाउनु छ। हामीलाई अहिले हेर्नुहोस्, हामी घडी लगाएको छैन, तर एक एक करोड घडी लगाएको तपाईँ नेताहरूको नाउँ तपाईँलाई थाहा छ। अहिले चुनावको दरम्यानमा भन्न मिल्दैन आचार संहिताको कारणले, तर हरेक जनतालाई, बच्चा बच्चालाई थाहा छ कि एक एक करोडको घडी किन लगाउँछ, के को लागि, कहाँबाट आयो त्यो पैसा 1 करोडको, किन 4 करोडको परेर चल्छ, एउटा स्कर्पियो गाडी चढेर पुग्थ्यो नि मन्त्रीलाई, प्रधानमन्त्रीलाई। त्यस कारणले ऋण लिएर, वैदेशिक र आन्तरिक ऋण लिएर जुन घिउ खाने, हाम्रो गाउँतिर भन्छ ऋण लिएर घिउ खाने, ऋण लिएर नेताहरूले फुटानी गर्ने उसको छोराछोरी। हामी नेपालको राजनीतिलाई, जुन नेपालको राजनीति पारिवारिकरण भएछ, त्यसलाई पनि हामी अन्त गर्छौँ। अहिले पनि काङ्ग्रेसको सभापतिले आफ्नो ससुरालाई, काका ससुरालाई सबैलाई टिकट दिनुभएको छ, कसैलाई समानुपातिक, कसैलाई टिकट। अब उहाँ भन्नुहुन्छ कि म पारिवारिकरण गर्दैन, आफै हेर्नुहुन्छ नि, उहाँको ससुरालाई समानुपातिकमा छ कि छैन, अर्को काका ससुरालाई प्रत्यक्ष निर्वाचित छैन। नेपाली काङ्ग्रेसलाई त उहाँ समाप्त गर्ने एजेन्डा बीपी कोइराला संस्थापक हुँदा पनि उहाँको छोरा डाक्टर शशाङ्क कोइरालाले टिकट पाएन। कार्यवाहक सभापति पूर्ण खड्का पाउनु भएन। त्यस्ता कम्तीमा 100 करोड काङ्ग्रेसको निष्ठावानले पाउनु भएछ। उहाँ जुन चटक देखाउनुहुन्छ, यो क्षेत्रमा चटक चल्दैन। रोटी फिल्मको एउटा गाना छ, जुन इन्डियामा भारतको राजनीतिमाथि एउटा फिल्म बनिएको थियो, त्यसको नाम रोटी, त्यसमा गाना छ, ये पब्लिक है सब जानती है, जनतालाई सबै कुरा थाहा छ। उहाँ मधेसको बेटा बनाउनु भएको छ, म यहीँको धरतीपुत्र हो, मधेसकै बेटा हो, म मधेसी नै हो।
तर यहाँको जनताहरूले चाहिँ उहाँ प्रधानमन्त्री बन्न सक्ने मान्छे हो भनेर उहाँलाई भोट हाल्नु होला नि त।
25 सिट 25 उहाँले के भन्छ, जनतालाई आउनुभएको छ, कुन जनताको दरवाजामा थियो? यहाँको 5वटा गाउँको टोल बताइदिनुहोस्। जस्तै यही गाउँमा बौराबाद छ, यहाँ धोबी टोल पनि छ, तपाईँलाई बताउँछु। उता एउटा बाबा बस्नुहुन्छ, त्यो बाबाको पनि टोल छ। नगरपालिकाको जुन गाउँपालिकाको बिल्डिङ छ त्यसमा पनि टोल छ। न उहाँको 5वटा टोल थाहा छ। उहाँलाई थाहा छैन कि 5वटा रुख आँप केला बाहेक कदमको रुख कस्तो हुन्छ, यो कदम चौकमा जहाँ बसिरहेको भएको छ कदम हुन्छ, कदममा फल कस्तो लाग्छ, पाकेपछि उसको चटनी हुन्छ कि तरकारी हुन्छ उहाँलाई थाहा छैन, 10 जनाको नाउँ थाहा छैन। उहाँ आउनुहुन्छ, उहाँको नाउँमा तस्कर बिचौलिया गुन्डागर्दी गर्न चाहन्छ, त्यो यो क्षेत्रको जनतालाई बर्दाश्त छैन। अमरेश त्यसको प्रतिनिधि पात्र हो। म यहाँको तस्करी बन्द गराउँछु, यहाँको राजस्व हिनामिना हामी मान्दैन, किनकि
यहाँ तपाईँको प्रतिस्पर्धी चाहिँ को हो? गगन थापा नै हो?
कोही प्रतिस्पर्धी छैन, मसँग कोही प्रतिस्पर्धी छैन।
प्रतिस्पर्धी नै छैन। अनि यहाँ फेरि मधेसवादी दलहरू पनि छन् नि त अरू
मधेसवादीको दल हेर्नु, अब तपाईँले राजनीतिक कुरा गर्नुभयो होइन, राजनीतिको म दार्शनिक कुरा पनि बताइदिन्छु थेरोराजको हिसाबले।
जनता।
म राजनीतिको जुन सैद्धान्तिक पक्ष हुन्छ त्यसको पनि अध्ययन गरिरहेको छु।
मैले किन सोधेको भने गगन थापा त बाहिरको उम्मेदवार हुनुभयो क्या, तपाईँ जस्तै यहाँ धरतीपुत्र, यहाँ भूमिपुत्र अरू छैनन्।
म बताउँछु नि, होइन म बताउँछु धरती पूजा उनीहरू मधेसी दलहरू तपाईँलाई बताउँछु, दल बदलिराख्ने तपाईँलाई बताउँछु। गरिबको छोराछोरीले मराउने, नेताको श्रीमती नेताको छोराछोरी सांसद बन्ने। जस्तै एकताका राजेन्द्र महतो हार्नुभयो तर उहाँको श्रीमती शैलदेवी मान्य बन्नुभयो, राजकिशोर यादव बन्नुभयो उहाँको श्रीमती सरिता यादव बन्नुभयो, शरद सिंह हार्नुभयो उहाँको श्रीमती निर्जला राउत सांसद बन्नुभयो, महन्त ठाकुर हार्नुभयो तर उहाँको सम्धिनी सांसद बन्नुभयो। अहिले पनि आफ्नो छोरीलाई सांसद बन्नुहुन्छ। हामी कुनै छोराछोरी सांसद बनाउनु श्रीमती बनाउनुको लागि आएको होइन, हामी जनताको दशा र दिशा परिवर्तनको लागि आउन आएको, देशलाई हामी एउटा खुसहाल देशको रूपमा बनाउन खाएको। नेपाललाई नेपालै बनाउँछु, हामी अरू नेता जस्तै झुटो बोल्दैन कि स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु। सिङ्गापुरमा समुद्र छ, नेपालमा कहाँबाट ल्याउने? त्यस कारणले नेपाललाई नेपालै बनाउँछु, तर नेपालले यस्तो देश बनाउँछु कि दुनियाँको मान्छे यहाँ हेर्न आउँछ कि नेपाल पनि राम्रो देश छ। जस्तै यहाँको मान्छे अमेरिका बस्न जान्छ, क्यानाडा बस्न जान्छ, अस्ट्रेलिया बस्न जान्छ, युरोप बस्न जान्छ, दुबई बस्न जान्छ, सिङ्गापुर बस्न जान्छ। हामी पनि विदेशीलाई पनि लालायित होस् कि नेपालमा बस्न जाउँ, त्यहाँको हावापानी राम्रो छ, त्यहाँको ल राम्रो छ, हामी त्यस्तो बनाउन खोजेको छु। साथसाथै तपाईँलाई के भन्छु भने नेपालको राजनीतिको तिनवटा कुरा भएको थियो। नेपालको राजनीतिको जुन पारिवारिकरण भएको थियो, भ्रष्टीकरण भएको थियो र अपराधीकरण भएको थियो, त त्यो सबै हामी अन्त गर्छु।
तपाईँले पटक पटक दाइ
पारिवारिकरण होइन, सुन्नु म बताउँछु तपाईँलाई, अब भन्छु यसपालि मधेस र पहाडको बाँध भत्क्यो। अहिले कहीँ मधेसीको नारा छ, हिम्मत छ भने मधेसी र मधेसको नारा दियोस्। मधेसको बच्चा क्या शहीद हुने र उसको श्रीमती र उसको छोराछोरी सांसद बन्ने, मधेसको शहीदले के पाए? त्यस्तै कुनै देशलाई देखाएर नक्कली राष्ट्रवादको पनि नारा छैन यसपालि। तपाईँलाई बताउँछु, हामी राष्ट्र, हाम्रो राष्ट्र एउटै छ, हामी नेपाल राष्ट्रको प्रतिनिधि छौँ। सांसद ठिक छ, निर्वाचन प्रक्रिया सर्लाही 4 छु, त बाहिर जाँदाखेरि भन्छ नेपालको सांसद आएछ, भन्छ सर्लाही 4 सांसद आएछ, नेपालको सांसद, सांसद मध्ये प्रधानमन्त्री भन्छ, त्यसलाई के भन्छ?
नेपालको सांसद भन्छ,
नेपालको प्रधानमन्त्री भन्छ। कि भन्छ? जस्तै पहिला नै ओली या प्रचण्डजी या शेरबहादुरजी प्रधानमन्त्री भन्नुभयो, के कसैले भन्यो शेरबहादुरलाई डडेलधुराको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री थियो?
नेपालको प्रधानमन्त्री हो,
झापा 5बाट उहाँ चुनाव लड्नु थियो, कसैले भन्छ कि केपीले झापाको प्रधानमन्त्री कि नेपालको प्रधानमन्त्री? या प्रचण्डजी नै कहिले चितवनबाट, कहिले गोर्खाबाट, कहिले सिराबाट चुनाव लड्नुभयो, कसैले भन्छ चितवन सिराबाट प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री। हामी देशलाई टाउकोमा राखेर म नेपाल आमाको माटो राष्ट्रिय झन्डा लिएर कसम खाएको छु, म आफ्नो पुरै निष्ठा कर्म वचनले म देश र जनताप्रति समर्पित हुन्छु। देश र जनतालाई हामी यो आफ्नो शरीर शहादत दिन्छु। मैले भने हो कि बालन प्रधानमन्त्री भएन भने म कुनै यो क्षेत्रमा होइन, डराउनु पर्दैन। म सिडिएसपीलाई पनि भनिदिएँ, यहाँ आत्मदाह गर्दैन। तपाईँ चिन्ता गर्नुहोस्, म माता सीताको सन्तति हो, ठिक छ, मसँग 20-50 जेनेरेसन पहिला होला। म राजा जनकको सन्तति हो, मिथिलाको भूमि हो। म गौतम बुद्धको सन्तान हो। जसरी सीतामाथि प्रश्न उठ्यो, धरतीमा गयो, धरतीबाट जन्म लिएको थिएँ, धरतीमा समाहित भए। अहिले जस्तै दाह संस्कार भएर है, दाह संस्कार तपाईँले रामायण पढ्नु भएको छ, रामचरित मानस पढ्नु भएको छ भने सीता धरतीबाट उत्पन्न भएको थियो, धरतीमा उसमा प्रश्न उठ्दाखेरि धरतीमा समाएर गयो। म यो देशको नेपालको त्यस्तो एउटा सेवक बन्न चाहन्छु कि म माथि आरोप लाग्यो भने हाम्रो सबभन्दा ठुलो जहाँ राम सीताको विवाह हुँदाखेरि यज्ञ भएको थियो, स्वयंवर भन्छ त्यसलाई, धनुष जहाँ टुटेको थियो, त्यही ग्राउन्डमा म आत्मदाह गर्छु। मैले आफ्नो लागि भने होइन, किन देश परिवर्तन खोजेको हो, देश कुनै सरकार बनाउनु खोजेको होइन। सरकार बनाउनु त 84मा चुनाव हुन्थ्यो नि।
तपाईँले आत्तिएर त यो कुरा गर्नुभएको होइन नि।
म किन आत्तिएको लाग्छ? तपाईँलाई लाग्छ यत्रो जनता, तपाईँ क्यामेरा उता पनि घुमाइदिनुहोस्, अनि यत्रो जनता जो जनता हुन्छ, मैले भने नि तपाईँले सुरुमा भने, आगो पानी जनतासँग खेल्ने कसैले खेलवाड नगरोस्। एउटा कुरा उहाँले जसरी नक्कली महाधिवेशन प्रतिनिधि खडा गरेर पार्टी कब्जा गरौँ, म काङ्ग्रेसको सुरुदेखि बसेको मान्छे, मेरो क्षेत्रको 25 एउटा संसदीय क्षेत्रमा 25 महाधिवेशन थियो, 12-13 जना नक्कली मान्छे कार्ड र झोला लगाएर घुमिरहेको थियो, मलाई हाँसो पनि उठिरहेको थियो, किनकि त्यो महाधिवेशन ताकत त म पनि काङ्ग्रेसमै थिएँ नि, त्यो बेला त म स्वतन्त्र भएको थिइनँ नि। त्यस कारणले उहाँले मेन आउने उद्देश्य के हो भने भ्रष्टाचारीको घरमा बसेर, तस्करको घरमा बसेर भ्रष्टाचारी र तस्करको संरक्षण गर्ने र जति पूर्व सिडिओ हुँदाखेरि घुस खाने अथवा कर्मचारी हुँदाखेरि घुस खाने, उसैले मिटर ब्याज आउने, उसैलाई राजदूत बनाउने, उसैलाई राष्ट्रिय सभा बनाउने, ठगेर जित्न चाहन्छ।
हो, काङ्ग्रेसमै हुनुहुन्थ्यो।
जनता ठग्दैन, यसपालि जनता धेरै चलाक छ, जनता सबै कुरा बुझिरहेछ, सबै ठग एक ठाउँमा जम्मा भएछ। मसँग पनि दुई चारजना ठग थियो, त्यो सबै ठग मसँग छोडेर अर्को ठाउँमा गयो, उहाँसँगै गयो। मैले आजको दिनमा यो क्षेत्रको जनता र देशको जनता र उप भगवान्लाई म धन्यवाद दिन चाहन्छु कि सबै ठग एकातिर गए, कम्तीमा जनता सोकर जनता, इमान्दार जनता मेरोतिर रहे।
काङ्ग्रेस र हामीले मधेसवादी दलको कुरा गऱ्यौँ नि, एमाले र अर्को नेकपा छ नि, यिनीहरूको चाहिँ अवस्था के छ यहाँ? तिनीहरूले पो च्यालेन्ज गर्ने हो कि तपाईँलाई?
होइन, माओवादी एमाले यो देशमा कहीँ छ? चुनावपछि देख्नु होला, यो देशमा वामपन्थीहरूको नाश हुन्छ, किन वामपन्थीहरूले गरिब बेचेर आफू धनी बन्ने सोचको हुन्छ।
सकिन्छन्?
वामपन्थी नेताहरू नै करोडको घडी लगाउँछ, वामपन्थी नेता नै कुनै काङ्ग्रेसी नेता करोडको घडी लगाएको त सुन्नुभएको छैन, वामपन्थी नेता लगाएको सुन्नुभएको छैन। मेरो मुखबाट नाउँ नबनाउनुहोस्। वामपन्थी नेता 4 4.5 करोडको परेडो चढ्छ, उसको छोराछोरी 5 लाखको ब्याग लट्काएर हिँड्छ, 2 लाखको जुत्ता लगाएर हिँड्छ, हामी पनि जुत्ता लगाउँछु, 5-10 हजारको लगाउँछु। त्यस कारणले यसपालि जसरी भारतको पश्चिम बङ्गालमा वामपन्थीहरूको नाश भयो, आज भारत पुरै भारतमा अहिले वामपन्थी सांसद खोज्न सक्नुहुन्न, दिउँसो टर्चले खोजे पनि सक्दैन। त्यस्तै यो चुनावको मत परिणामपछि वामपन्थी सांसद तपाईँले खोज्न पाउन, त्यसमा नेकपा एमाले होस्, चाहे नेपाली कम्युनिस्ट पार्टी होस् या जुन कम्युनिस्ट पार्टी, चाहे नेमकिपा होस्, यसपालि जनताले सबै बाँध भत्काउँदैछ। जनता यसपालि विकासको चाहनाले भोट दिन्छ, परिवर्तनको चाहना।
अनि जस्तो यो बालेन शाह यहाँ आएर गएपछि तपाईँले पनि भाषण गर्नुभएको थियो दमदार होइन, पछि केपी ओलीले चाहिँ हाम्रो यहाँ दमकको जनता भनेको चाहिँ त्यो मधेसको जस्तो होइन, फोहोरी हुन्छन् भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभयो नि।
होइन, एउटा कुरा के भने हाम्रो लागि गोइठा एउटा शुभ साहित्य मानिन्छ, शुद्ध मानिन्छ। हाम्रो भगवानको खिरभोजन त्यो गोइठाबाटै आगो पालेर हुन्छ। इभन पहिला मर्दा पनि दाह संस्कार पनि दाउराको आगोले पोल्ने सिस्टम थिएन, गोइठाले पोल्ने सिस्टम थिए। हामी गाईको गोबरले हरेक परमा त्यो आँगन निप्छौँ, घर निप्छौँ, तर उहाँ मधेसीलाई जेल पनि होच्याउनुहुन्छ, कहिले गोइठा भन्नुहुन्छ। त्यो एउटा उहाँको छ। त्यसले के भन्छ, हामी बच्चादेखि नै हाम्रो जुन दाजु काका हजुरबुवा यिनीहरू के भन्छ, ए छौरा कहाँ गयो, ए छौरी कहाँ गयो, त्यो हाम्रो प्यारको वर्ड हो केटाकेटीलाई भन्ने। केटालाई छोरा भन्छ, केटीलाई छौरी भन्छ, त्यो हाम्रो गाउँको भाषा हो। त्यसलाई उसले के भनिदियो, छाउरा भनिदियो, भने कुकुरको बच्चा भनिदियो। हामी के कुकुरको बच्चा मधेसी, सबै मधेसले हिसाब किताब गर्छ, सबै पढ्ने, सबै भिडियो देखिराखेको छ। त्यस कारणले मधेसले जति अपमान सहेछ त्यो सबै अपमानको हिसाब किताब पनि यही निर्वाचनबाट हुँदैछ। र हामी मधेस पाहाडको कुरा गर्न आएको छैन, देशको जनताको कुरा गर्न आएको हो। देशको जनता यसपालि मधेसीको जम्मै दोकान बन्द हुँदैछ, यिनीहरूको पसल थियो अध्यक्ष बन्ने। पार्टी बन्नेदेखि कहिले उपेन्द्र यादव पद छोड्नु भएको छ, पार्टी बन्नेदेखि कहिले मोहन ठाकुर पद छोड्नु भएको छ, पार्टी बन्नेदेखि कहिले राजेन्द्र महतो छोड्नु भएको छ। हुँदा हुँदा अब जिन्दगीभर गजनारायण सिंहलाई बेच्यो अनिल झा, अहिले गगन थापा जिल्ला सभापतिको फोटो टाँसेर बेचिराख्नु भएको छ। यो नक्कली जुन अरे सिद्धान्तवाला छ, सिद्धान्तहीन राजनीति जुन छ, निष्ठाहीन, विचारहीन, त्यो राजनीतिको अन्त हुँदैछ। हामी निष्ठामा विश्वास गर्छौँ, इमान्दारतामा विश्वास गर्छौँ। भ्रष्टाचारीको हामी दुश्मन हो, भ्रष्टाचारीले हामी के गर्छौँ र देशमा जहाँ पनि, चाहे वडामा गरेको होस्, चाहे गाउँपालिकामा गरेको होस्, चाहे नगरपालिकामा गरेको होस्, चाहे प्रदेशमा गरेको होस्, चाहे केन्द्रमा, वडादेखि गाउँदेखि सिंहदरबारको भ्रष्टाचार हामी अन्त गर्छौँ।
अब डाक्टर अमरेश कुमार सिंह चाहिँ यहाँको मात्रै नेता होइन क्या, राष्ट्रिय राजनीतिमै देशकै नेता हो तपाईँ, राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने नेता हो तपाईँ होइन।
हजुर, हामी देशको नेता हो। हो, हजुर
अब तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्नुपर्छ क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट ल्याउँछ, बालेन शाहले चुनाव जित्छन्?
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीले 160 भन्दा बढी सिट आउँछ, यो कुरा मेरो लेखेर राख्नु। यसको लागि कि तपाईँ फागुन 21 को चुनावको लागि फागुन 15, 10 र 15 को बिचमा तपाईँ जुन दिन अनुकूल हुन्छ तपाईँ सर्वे गरेर आउनुहोस्। यस्तै मसँग
के आधारमा भन्नुभएको तपाईँले 160 सिट?
किनकि नेपाली जनता सङ्गठन खोजा होइन। अहिले गाउँगाउँमा सङ्गठन छ, मेरो क्षेत्रमा कहीँ कमिटी छैन रास्वपाको, तपाईँ पत्ता लगाउनुहोस्। तर जनता छन्, देशकै जनता छन्।
जनता छन् तपाईँको पक्षमा, तर बालेन शाहलाई नै थ्रेट छ, केपी ओलीले चुनाव जित्छन् भनिरहेछन् क्या।
किनकि यहाँ तपाईँ जस्तै एउटा काठमाडौँको मिडिया, एउटा टेलिभिजन एबिसी काठमाडौँको एउटा न्युज 24 टेलिभिजन मलाई फोनबाट इन्टरभ्यू ल्याएको थिएँ कि काङ्ग्रेसको सभापति तपाईँको क्षेत्रबाट जितिसक्यो, यस्तो छ।
त्यत्रो ठुलो सुन्नु न, पटक पटक प्रधानमन्त्री भएको मान्छे
मैले भने त्यही निर्वाचन आयोग छ, त्यहीँबाट प्रमाणपत्र दिए हुन्छ नि, किन 21 को निर्वाचनमा पहिले प्रमाणपत्र निर्वाचन आयोगको कार्यालय त कान्तिपथ काठमाडौँमा छ, किन काठमाडौँमा पनि हामी बस्छु, त त्यहीँबाट प्रमाणपत्र दिए भइहाल्यो नि। यदि जितिसकेको छ त किन यहाँ भोट माग्नु पर्यो? त्यस कारणले अहिले जुन छ नि यसपालि मान्छे दलप्रति छैन, परिवर्तनको साथमा छु। जेनजी विद्रोहमा युवाहरूको शहादत भएछ, त्यो शहादतको लागि छ। यो युवा परिवर्तनकारी छ। मैले भने जनतामा पनि युवाको बाँध कसैले रोक्न सक्दैन, भत्काइदिन्छ, जस्तो जस्तो बाँध भत्काइदिन्छ। युवाको आवेग हुन्छ, रिस्क लिने क्षमता हुन्छ। दुनियाँको तमाम परिवर्तन, म त अन्तर्राष्ट्रिय पोलिटिक्सको विद्यार्थी हो, दुनियाँको तमाम परिवर्तनमा युवाहरूको हात हुन्छ। जनताले परिवर्तन खोज्यो भने कसैले रोक्न सक्दैन। यही भारतमा 2014 को निर्वाचनमा जस्तै मोदीजीले तमाम राजनीतिको बाँध भत्काइदियो, त्यस्तै बालेन शाहले नेपालको तमाम राजनीतिको बाँध भत्काउँदैछ। जनता कुनै पार्टीमा आजको दिनमा छैन, पार्टीको कमिटीमा होला त भोट उसको घन्टीमा जान्छ। नारा यहाँ छ मधेसमा, तपाईँलाई म त्यो पनि भन्छु, अब की बार बालेन सरकार, चुपचाप घन्टी छाप, यो नारा छ। किनकि चुपचाप किनभने कमिटी छैन, कोही काङ्ग्रेसको गाउँ कमिटीको सभापति, बुथ कमिटीको सभापति होला, कोही एमालेको होला, कोही सङ्गठित सदस्य होला, कोही क्रियाशील होला, त्यो कागज कागजैमा रहन्छ त भोट उसको घन्टीमा जान्छ। यो जनतालाई मैले चिनेको छु, जनता हाल्छ सबै।
काङ्ग्रेस एमालेले पनि हाल्छन्
काङ्ग्रेस एमाले माओवादी आजको दिनमा न मधेसवादी छ न काङ्ग्रेस एमाले छ। मैले भने कि पहिलाचोटि नेपालको राजनीतिमा मधेसमा मधेसवादीको पसल बन्द हुँदैछ। पसल थियो, पसल थापेर बसेर जनताको छोराछोरीलाई शहीद बनाउने र आफ्नो श्रीमान श्रीमती बन्ने, त्यो हुँदैन। अहिले पनि आखिर ठाकुरजीले आफू राष्ट्रियमा जाने छोरीलाई आफ्नो उत्तराधिकार बनाउने। हामी राजतन्त्रको नवराजतन्त्रको पक्षधर होइन। नयाँ राजा जुन बन्यो नि यो 20 वर्षमा, त्यो नयाँ राजाको जनता हेर्न चाहँदैन, ठगी चल्दैन, धेरै दिन ठगी चल्यो। त्यो ठगीको विरुद्धको, भ्रष्टाचारको विरुद्धको जेनजी आन्दोलन थियो। त्यस कारणले उहाँले भन्यो नि, उहाँले जसरी पार्टीलाई झुक्क्याएर पार्टी कब्जा गर्नुभयो, जनता झुक्नेवाला पनि छैन, त्यसलाई उहाँ ठग्न सक्नुहुन्न। ठिक छ, त्यो तस्कर बिचौलियाहरूलाई अलिअलि कमाउँछ, उहाँले पैसा जम्मा गर्नुभएछ, तब यहाँको क्षेत्रको दुई चारजना धनी भयो त मलाई के आपत्ति? कम्तीमा काठमाडौँबाट त यो क्षेत्रमा सर्लाहीमा त पैसा पुग्यो नि, आधी पनि पुग्यो नि, त्यति हो। त्यसबाट केही बिचौलिया ठग तस्करहरू अलि धनी हुन्छ, मलाई त्यसमा आपत्ति छैन। तर जनता धनी बनाउन आउनुभएको छैन, जनतालाई चिन्नु चिन्नुहुन्न, न यो क्षेत्रको भूगोल चिन्नु भएको छ, न यो क्षेत्रको जनता चिन्नु भएको छ, न यो क्षेत्रको रुख बिरुवा चिन्नु भएको छ, त्यो विकास कसरी गर्नुहुन्छ? न यो क्षेत्रको आउँदाखेरि म निर्वाचन आयोगसँग तपाईँको मार्फत प्रश्न गर्न चाहन्छु, कुन आचार संहिताको तहत आउँदाखेरि 165 गाडी उहाँको सँगै यो एउटा उम्मेदवारको सँगै घुमिरहेको थियो? कुन आचार संहिताको तहत 15-20 वटा गाडी घुमिरहेको थियो? मेरो पनि भिडियो लिनुहोस्, जम्मा दुईवटा गाडी हुन्छ यहीँ छ, तपाईँले त्यो गाडीको पनि भिडियो लिँदा हुन्छ। तर यो दुई थरीको कानुन अब नेपाली जनताले स्वीकार गर्दैन, चाहे निर्वाचन आयोगको होस्, चाहे न्यायपालिकाको होस्, चाहे अनि संवैधानिक निकायको होस्, चाहे प्रशासन निकायको होस्, चाहे सुरक्षा निकायको होस्। हामी तमामलाई आगाह गर्न चाहन्छु, सावधान गर्न चाहन्छु। हाम्रो संयोजक चुनावी छाप पनि घन्टी छ, वार्निङ बेल हो। हामी बच्चामा पढ्दाखेरि हामी स्कुल पढेर पिएचडी गरेको हो। घन्टी बज्ने बित्तिकै हामी क्लासमा जान्थ्यौँ, टिफिनको घन्टी बज्ने बित्तिकै हामी खाजा खान जान्थ्यौँ, घन्टी बज्ने बित्तिकै हामी छुट्टी भएर आफ्नो झोला लिएर किताब कपी लिएर घर आउँथ्यो। त्यस कारणले हामी घन्टी बजाइरहेको छु कि तपाईँहरूको हिजोको दिनमा गरेको काम अब स्वीकार हुँदैन, दलीयकरण हामी बर्दाश्त गर्दैन। आफ्नो संस्था देश र जनताको हामी पनि राष्ट्रपाकरण गर्दैन। रास्वपा सरकारमा आए पनि, बालेनजी प्रधानमन्त्री बने पनि म तपाईँलाई विश्वास दिलाउँछु र म गारन्टी गर्न चाहन्छु, हामी कुनै संस्थाको राष्ट्रियकरण भन्दा कम राख्दैन, हामी राष्ट्रपाकरण गर्दैन, दलीयकरण गर्दैन, तर हामी प्रतिस्पर्धा गर्छु, मेरिटोक्रेसी गर्छु, टिकाको भरमा कसैलाई निर्वाचन आयोगमा नियुक्ति हुँदैन, टिकाको भरमा काङ्ग्रेस एमालेको भरमा सर्वोच्च अदालतमा नियुक्ति हुँदैन, त्यो प्रक्रिया बन्द हुन्छ। टिकाको भरमा कोही नेपाली परेको कोही डाक्टर राजदूत हुँदैन।
दाइ, तपाईँ बेला बेलामा चाहिँ एकदमै भावुक हुनुहुन्छ, कहिले उत्साहित हुनुहुन्छ होइन? यसलाई चाहिँ तपाईँका गतिविधिहरूलाई चाहिँ पब्लिकले, जनताले स्टन्ट भनिरहेछन् क्या, यो स्टन्ट के का लागि किन गर्नुहुन्छ तपाईँले?
होइन, तपाईँलाई बताउँछु, म भावुक होइन, म धेरै क्यालकुलेटेड हो। म भ्रष्टाचारको विरुद्धमा मैले सर्ट खोलेको कुनै बानेश्वर चौकमा होइन, चाहे रतन पार्कमा होइन, संसदमा, यो मेरो सबभन्दा आधिकारिक ठाउँ, जनताको आधिकारिक प्रतिनिधि त्यही हुन्छ, त्यही प्रधानमन्त्री हुन्छ, त्यही मन्त्री हुन्छ, त्यही जनताको सोभरेन प्रतिनिधि हुन्छ। म अलिक पढेको पनि छ, अङ्ग्रेजी एक दुईवटा वर्डको लागि नरिसाउनु होला। त्यसको फ्रेज छ पोलिटिकल साइन्समा, this parliament is completely nude, यो पुरै नाङ्गै छ यो संसद, किनकि जनताको मुद्दा उठाउनु छैन, भुटानी शरणार्थीको मुद्दा उठाइरहेको थिइनँ। तर म भुटानी शरणार्थीको मुद्दामा I am going to half nude, म आधा अर्धनग्न भइरहेको छु, अर्धनग्न थियो, किन कमरभन्दा माथि मेरो ड्रेस थियो, कमरभन्दा माथि केही थिएन। तपाईँ त्यो देख्दाखेरि त्यो भाव होइन, किनकि त्यो भुटानी शरणार्थीमा भएको भ्रष्टाचारको मैले अन्तर्राष्ट्रियकरण गरेँ। दुनियाँको यहाँ नेपालको मिडिया जसी जबरजस्ती अहिले कब्जा गराए, म मिडियाको नाउँ लिन चाहदिनँ, फेरि तपाईँ नरिसाउनु होला। अहिले जबरजस्ती काङ्ग्रेसले केही दुई चारवटा मिडिया सेतो पार्टी अनलाइन खबर कान्तिपुर जस्ती कब्जा गरायो, त्यस्तै भुटानी शरणार्थीमा चुपचाप थियो, हामी त्यसलाई अन्तर्राष्ट्रियकरण गरिदियो। सिएनएनदेखि लिएर बिबिसीदेखि लिएर भिओन टिभीदेखि लिएर अल जजिरादेखि लिएर भारतको तमाम एबिपिदेखि आज तकदेखि लिएर सबैमा आएको थियो। मैले आफ्नो जहाँ जनता मलाई आफ्नो प्रतिनिधि बनाएर पठाएको थियो त्यहाँ मैले भएको थिएँ, म आफ्नो सर्लाही क्षेत्रमा नाङ्गो भएको थिएन। दोस्रो कुरा, जबसम्म कानुन, संविधानले, कानुनले, अदालतले कसैलाई भ्रष्टाचारमा सजा गर्दैन तबसम्म हामी प्रक्रियामा चल्दाखेरि कसैलाई भ्रष्टाचारी भन्न पाउँदैन। यो दोस्रो उहाँ हुन्छ तपाईँको राष्ट्रिय अध्यक्षको बारेमा भन्छ, त्यो पनि प्रश्न।
त्यही त, अब जस्तो तपाईँको सभापति आफै विवादमा पटक पटक, एउटा होइन पटक पटक विवादमा आउनुभयो, उहाँ सहकारी काण्डमा मुछिनुभयो, धेरैले सहकारी ठग भन्छन् र पनि पद छोड्नु भएन, उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो र पनि चाहिँ बाध्य भएर एकचोटि कार्यभाग दिनुभयो, अदरवाइज उहाँले पद छोड्न मान्नु भएको छैन।
होइन, एउटा कुरा होइन, एउटा कुरा बताउँछु, कुनै पनि अदालतबाट सजाय भएको मलाई देखाउँछ।
अनि कसरी रास्वपाले चाहिँ सुशासन स्थापना गर्छ?
म त तपाईँलाई अहिले बताएँ कि अहिलेको जुन नेपाली कङ्ग्रेसको नवनिर्वाचित सभापति
आरोप लगाएपछि पद छाड्नु पर्दैन,
होइन, ए त्यसो भए आरोप लगाएपछि म संसद छोडिदिउँ अहिले?
जेल गएपछि अदालतले पूर्वपक्षका लागि जेल पठाएको छ, पद छोड्नु पर्दैन।
होइन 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 होइन, तपाईँलाई बताउँछु, पूर्व पक्षको लागि मा कसैले अपराधी मान्दैन, त्यो अनुसन्धानको लागि हो। तपाईँ अहिले कानुन पढ्नु, म कानुन बनाउनुमा चाहिँ कानुन पढ्ने मान्छे पनि कानुनको, म लको विद्यार्थी होइन, कानुनको विद्यार्थी होइन, तर कानुन त हामी बनाउँछौँ नि, र म पढेर बनाउँछु, म औँठा छाप होइन, म कसैको यसमा पनि होइन। मेरो क्लियर छ कि कानुन बनाउँदाखेरि हरेक दफा पढ्नुपर्छ। म तपाईँले राजव्यवस्था समिति हुँदाखेरि पनि म पढेर बनाएको छु। म जति राजव्यवस्था समितिको अनुभव कसै छैन, 3 कार्यकाल त्यहीँ थिएँ र सार्वजनिक लेखा समितिमा चाहे एनसेलको होस् चाहे पोखरा एयरपोर्टको सबै भ्रष्टाचारको उदाङ्गो गर्ने मैले नै थिएँ। त्यस कारणले एनसेलको ट्याक्स छलीको लागि मैले सर्वोच्च अदालतमा आफै मुद्दा पनि लडेको थिएँ, जबकि म वकिल होइन। सँगै तपाईँको पछाडि हाम्रो एउटा सम्मानित वकिल साहब यहाँ बसिराख्नु भएको छ, उहाँ एकदमै जिल्लाको सबभन्दा फेमस वकिल हुन्छ। तर मलाई थाहा छ निवेदकलाई आफ्नो फर्स्ट राइट हुन्छ आफ्नो कुरा बहस गर्ने, आफ्नो कुरा राख्नलाई, आफ्नो कुरा प्रस्ताउनलाई। त्यस कारण म एज ए निवेदक, तर म एउटा के गरेँ, इमान बचाएँ, म संसदको लोगो लगाएर गएन। संसदको लोगोमा संसदमा जान्थेँ, सर्वोच्च अदालत जाँदाखेरि जहिले पनि लोगो निकालेर म घरमा जान्थेँ। म एउटा जनताको प्रतिनिधि, म अदालतमा बहस गरेँ, किनकि हामी कुनै पनि भ्रष्टाचारको त मेरो जुन तपाईँले स्टन्ट भन्नुहुन्छ, ठगी खानेलाई स्टन्ट लाग्छ, तर जनतालाई त्यो जनतालाई मलाई हिरो ठान्छ। कुरा यति मात्र हुन्छ।
हस् दाइ, एकदमै व्यस्त समयको बिच समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।